घोर कलिकाल प्रारम्भ भएर होला कि के हो, अहिले जताततै अशान्ति, हिंसा, असत्य, रोष, क्रोध आदि देख्न पाइन्छ। मानवले धेरै धन सम्पत्ति कमायो जीवनमा, घर बनायो, महल बनायो, तर महलमा बस्ने कोही छैन। ऊ एक्लो महसुस गर्छ, किन भन्दा ऊ एक्लै छ। सम्पत्ति धेरै कमायो तर भोग गर्नेवाला छैन। स्वयं शरीरले पनि विभिन्न रोगको कारणले गर्दा भोग गर्न पाइराखेको छैन। बडा दुःखी छ अहिलेको मानव। सम्पत्ति छ नि, पलङ राम्रो किनेको छ, घर बनाएको छ, कोठाभित्र सम्पूर्ण सुख सुविधा उसले राखेको छ, तर निन्द्रा छैन। आँखामा जो निन्द्रा हुनुपर्ने त्यो आँखामा निन्द्रै छैन त। यो साधनाले मात्रै सबै कुरा त दिँदैन रहेछ। हेर्नुहोस् है त, जति नै म पूर्णतालाई प्राप्त गर्छु भने तापनि मनुष्य अपूर्ण नै हो, उसमा केही न केही अपूर्णता छँदैछ। सबै कुरा छोड्दै गयो, परिवार छोड्दै गए, साथीहरू छोड्दै गए, निन्द्रा छुट्दैछ, भोक छुट्दैछ। कमाएको छ धन सम्पत्ति कति छ कति, खाना के को कमी छ, तर भोक नै छैन भने, क्षुधा नै छैन भने त्यो भोजनको के अर्थ हुन्छ? यो कुरा पनि मानवबाट छुट्दै गइरहेको छ। त्यसले गर्दा सबै परिवार अब परिवार बिनाको, आफन्त बिनाको जित पनि के जित हो र? महाभारतको युद्ध चलिरहेको थियो, 18 दिनसम्म महाभारतको युद्ध चलो। अन्तमा यत्र धर्म तत्र विजय, यत्र योगेश्वर कृष्णो, यत्र पार्थो धनुर्धर, तत्र श्री विजयभूति ध्रुवा नीतिर्मतिर्मम। जहाँ भगवान श्री कृष्ण हुनुहुन्थ्यो, जहाँ पार्थ धनुर्धर अर्जुन हुनुहुन्थ्यो, जहाँ सत्य धर्म युधिष्ठिर हुनुहुन्थ्यो, जहाँ बलवान भीम हुनुहुन्छ, नकुल सहदेव र पतिव्रता जो चाहिँ कुन्ती द्रौपदी आदि हुनुहुन्छ भने त्यहाँ विजय त सुनिश्चित छ, त्यहाँ जित त सुनिश्चित छ। तर धर्मराज युधिष्ठिरलाई त्यो जित जित लागेन, त्यो जित उहाँलाई हार लाग्यो। हार सानोतिनो हार होइन, भयङ्कर हार, ठुलो हार, जसलाई चिर्नको लागि, जसलाई सम्झाउनको लागि भगवान श्रीकृष्ण स्वयं आउनुभयो। भगवान श्रीकृष्णलाई स्वयं आउनु पर्यो, अवतार लिनु पर्यो। भगवान श्रीकृष्णले एक दिन युधिष्ठिरलाई भन्नुभयो, राजन, महाभारत जस्तो यो विनाशकारी युद्ध त तपाईँले जितिसक्नुभयो, फेरि किन तपाईँलाई शोक छ, फेरि किन तपाईँ यो मलिन मुख बनाउनु भएको छ? युधिष्ठिरको मलिनतालाई देखेर भगवानले भन्नुभयो, यतिखेर महाराज युधिष्ठिर भन्नुहुन्छ, अरे कृष्ण, अरे कन्हैया, तपाईँले भन्नुभयो जगतको नजरमा, संसारको नजरमा मैले महाभारतको युद्ध जितेँ, तपाईँले साथ दिनुभयो, तपाईँले आशीर्वाद दिनुभयो, तपाईँको कृपाले मैले महाभारतको युद्ध त जितेँ, तर महाभारतको युद्धमा जति पनि मृत्यु भए मेरा आफन्तहरू, मेरा परिवारहरू, मेरो वंश, मेरो इष्ट, मेरा गोत्र, मेरा गुरु, मेरा मातापिता, मेरा परिवार सबै विनाश भएर गए। यो युद्ध जितेर प्राप्त गरेको यो राजगद्दी, यो चाहिँ चक्रवर्ती सम्राटको यो पदलाई देख्नेवाला कोही छैन, हेर्नेवाला कोही छैन, अनुभव गर्नेवाला कोही छैन, उसले पाएछ भनिदिनेवाला कोही छैन। त्यसले गर्दा अब यो पदको के नै अर्थ रह्यो र हे गोविन्द, हे गोपाल? आज युधिष्ठिर बडा दुःखी हुनुभयो। भगवानले सम्झाउनु भयो, स्वयं ईश्वर त्यहाँ प्रकट भएर सम्झाउँदै हुनुहुन्छ, अरे युधिष्ठिर, तपाईँ त धर्मराज हुनुहुन्छ, धर्मको निमित्त प्राण जाए पर वचन नजाए, धर्मको निमित्त मर्नु पनि पर्छ। स्वधर्मो निधनो श्रेय परधर्म भयावह। त्यसले गर्दा तपाईँले जे गर्नुभयो धर्मको लागि गर्नुभयो, तपाईँले जे गर्नुभयो वास्तविक जो सत्कर्म गर्नुभयो। किन भन्दा जहाँ अन्याय, अत्याचार, दुराचार, पापाचार बढ्दैछ भने त्यसलाई शमन गर्नु र त्यसमाथि विजय प्राप्त गर्नु तपाईँ धर्मराजको कर्तव्य थियो, तपाईँले गर्नुभयो। कृष्णले सम्झाउनु भयो, तर युधिष्ठिरले दुःखी मान्नुहुन्छ, भन्नुहुन्छ अब यो आफन्त बिनाको यो जुन चाहिँ मैले प्राप्त गरेको यो सुख के के कामको लागि हो? त्यसले गर्दा वास्तवमा कहिलेकाहीँ जीवनमा धन सम्पत्तिले मात्रै सुख दिन्छ भन्ने होइन। हामीले बार बार देखेका छौँ, धेरै ठाउँमा सबै कुरा छ, घर छ, महल छ, परिवार छन्, सबै छन्, तर उसले आफूले आफूलाई सुखी तुल्याएकै छैन। सबै कुरा हुँदा हुँदै पनि समादरणीय भक्तवृन्द, तपाईँसँग सबै कुरा हुँदा हुँदै पनि घर छ, महल छ, परिवार छ, पद प्रतिष्ठा छ, रोजगार छ, कमाउने बाटो प्रशस्त छ, सबै कुरा हुँदाहुँदै पनि तपाईँ दुखी हुनुहुन्छ, तपाईँ सुखी हुनुहुन्न। यदि त्यो सुख तपाईँभित्र छ, त्यो सुखलाई तपाईँले अनुभव गर्नुहुन्न भने त्यसले गर्दा धनले मात्रै सुख दिने होइन, पद प्रतिष्ठाले मात्रै सुख दिने होइन। धेरै धन सम्पत्ति कमाउने भएका व्यक्तित्वहरू पनि मानसिक दरिद्रतामा रोइरहेका छन्, दुःखी भइरहेका छन्। त मानसिक दरिद्रता बडा ठुलो भयङ्कर रोग हो। त्योदेखि माथि उक्सिनु पर्यो। त्यो सुख तपाईँभित्र छ। धनले तपाईँलाई अलिकति वातावरण बनाइदियो, पदले तपाईँलाई अलिकति त्यो वातावरण बनाइदियो, परिवारले तपाईँलाई अलिकति त्यो वातावरणतिर अग्रसर गराइदियो। त्यो सुख खोज्नको निमित्त म सुखी भएँ भनेर अनुभव तपाईँ गर्दै हुनुहुन्छ, तर बाहिरी त्यो सुख तपाईँलाई सधैँभरि आनन्ददायी बन्न सक्दैन जबसम्म तपाईँ भित्रको सुखसँग जोडिनुहुन्न। त्यसले गर्दा भित्रको सुखसँग जोडियौँ। जय सत्य सनातन।